मेरो स्पिच मलाई त साह्रै बोल्न आउँदैन है। यो चाहिँ मेरो एकदम मिल्ने साथी हो,
झन्डै नआएको।
आउनु त म आउँथेँ, साथीले बोलाउनु म नआउने हुँदै हुँदैन। एकदमै बर्थडेको धेरै धेरै शुभकामना, अनि अझै धेरै धेरै प्रगति गर्दै जानुपर्छ है।
सन्तोष दाइ,
अनि भइ पनि रहेको छ, देखिराख्नु भएको छ सबैजनाले धेरै प्रगति।
सर्वप्रथम त ह्याप्पी बर्थडे होइन, यसलाई मैले तिनचोटि भनिसकेँ, तर एकदम खुसी छु। जे होस् आज यति रमाइलो भयो, भेटघाट पनि मिल्ने भनौँ न, भेटघाट गर्ने मौका पनि जुऱ्यो। Happy birthday.
Gulsan उदाडा, गुलसन के भन्नुहुन्छ?
त्यही नै हो, अब ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। त्यसपछि एकदम खुसी लाग्यो आज यस बर्थडेमा।
म चाहिँ दाइलाई खाना हालेर सम्मान गर्न चाहन्छु।
यसरी हामी भेट्न पायौँ, सबै हाम्रो आइडल टिम, सबै मिडिया टिम, सबै हाम्रो आइडल परिवार एउटा भेट्न पायौँ, एकदमै खुसी लागिरहेछ।
म यति मान्छेसँग बसेर आफ्नो स्पेसल दिन मनाउन चाहिँ सक्षम हुन्छु भनेर, र मैले हिजोदेखि हुन्छ नि आफूले चाहिँ आफ्नो नजिकको जतिलाई पनि फोन गरेँ, सबैजना उपस्थित हुनुभएको थियो। त्यसको लागि एकदमै thank you so much. र यसरी नै
www.majjakotv.com रमाइलो छ।
भएकोमा र अब हामी बर्थडे बोयलाई स्पेसल हामी बर्थडे विस गर्छौँ अनि केक काट्छौँ अनि त्यसपछि खानपिन गर्छौँ, रमाउँछौँ। तपाईँहरूले अब चिनिसक्नु भएको तपाईँको प्यारो साथी, तपाईँहरूको आफ्नो आत्मीय साथी उमेश दासलाई ओके, केक ल्याइदिनु अनुरोध गर्दछौँ। त्यसपछि हामी केक काट्छौँ, त्यसपछि बर्थडे सेलिब्रेसन गर्नको लागि।
ओके, सबैजना जोइन गर्नु होला है। अनि एकदम खुसी छु, हुन्छ नि हामी एउटा चाहिँ फ्यामिली जस्तो भएर बाँचिरहेछौँ हुन्छ नि। अनि सबैलाई एउटै रुख मुनि चाहिँ एज अ फ्यामिली नै सेलिब्रेट गर्न पाउँदा एकदमै खुसी छु। विद्यार्थी हाँसिरहनु भएको छ। Thank you so much for your love.
कति वर्ष पुग्यो भन्नु पऱ्यो नि त।
म भर्खर 16 वर्ष पुगेँ। ओके, सबैजनाले जोइन गरिदिनु होला। के भन्ने?
यो पनि केक, यो पनि केक हो। यो सायद इतिहासमै पहिलोपटक हुनसक्छ एकजना मान्छेको यति धेरै केक। होइन, यसमा मलाई के लाग्छ भने मलाई चाहिँ लागेको कुरा चाहिँ के छ भने नि, मलाई के लागिरहेछ भनेदेखि नि यहाँ प्रताप एक्लै हुनुभएको छ होइन। अनि म नेपाल आइडल सिजन 1 र 2 का केही साथीहरूलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु।
अस्मिता, निलिमा, दिव्या दिदी,
अनि सुमित पनि अगाडि आउनु होला प्लिज। सागर भर्खर आएको छ क्यारे सागर। अनि प्रतापको परिवारबाट कोही आउनु भएको छ?
प्रतापको परिवारबाट अघि नै सेलिब्रेट भएर हाम्रो फ्यामिलीबाट चाहिँ छुट्टिएर यहाँ आइरहेछ।
ओके, प्रताप के अरे सागर, सागरले कपाल काट्नु भएको छ फाइनली है। सुमित अगाडि आउनु।
ल ओके, म काट्दैछु अब चाहिँ। सरोज दाइ आउनु न,
म कल्याण दाईलाई पनि यता आउनु कल्याण दाई,
सबैजना आउनु न यता, किन त्यहाँ आयुष्मान
एलिस। मैले के अरे प्रेमगीत 3का प्रेमगीत 2का चाहिँ नि निर्देशक निर्माता मैले देखिरहेको छु। सन्तोष दाईलाई पनि म आउनको लागि अनुरोध गर्छु। सन्तोष सेन अनि छेटेन गुरुङ लगायतका दाईहरू पनि आउनुभएको छ यहाँ आशीर्वाद दिनको लागि। उहाँलाई पनि भित्रै बोलाएर गरायो होइन। सन्तोष दाई, खै त सन्तोष दाई
एउटा माइक
माइक चाहियो
तर दाइलाई माइक नचाहिने हुन्छ क्या, ए माइक
ओके, सङ्घीयतामा जाँदैछ केक। अब यो हेर्न बाँकी छ कि प्रतापले पहिलो केक कसलाई खुवाउनु हुनेछ। यो चाहिँ के हुन्छ भनेदेखि
एली सर खै, एली सर कता जानुभयो?
ओके, एलिस कार्कीलाई। ओके, अनि ओके फुलाइन काँडै काँडा होइन।
ओके, फर्स्ट
एलिस कार्की सुमित दाईलाई पनि अगाडि आउनु लागि अनुरोध गर्छु। म्युजिक करियर एलिस कार्कीसँग धेरै कुरा भएको छ।
ओके, अब चाहिँ बिस्तारै
अब सेकेन्ड केक कसलाई जान्छ अब?
अब त यसमा
यसमा सक्छ नि। ओके, केही भनिदिनु त अब अलिकति मिडिया पनि हुनुहुन्छ होइन।
Okay, thank you so much for being here होइन। मैले एक्सपेक्टै गरेको थिइनँ म यति मान्छेसँग बसेर आफ्नो स्पेसल दिन मनाउन चाहिँ सक्षम हुन्छु भनेर। र मैले हिजोदेखि हुन्छ नि आफूले चाहिँ आफ्नो नजिकको जतिलाई पनि फोन गरेँ, सबैजना उपस्थित हुनुभएको थियो। त्यसको लागि एकदमै thank you so much. र यसरी नै हाम्रो चाहिँ यो जुन एउटा फ्यामिली छ, म्युजिकल फ्यामिली भनौँ, मिडिया फ्यामिली भनौँ, र जुन हाम्रो एउटा बोन्डिङ छ यो चाहिँ एकदमै राम्रो हुँदै जाओस् र आगामी दिनहरूमा जुन हाम्रो माया यहाँ छ त्यो चाहिँ बढेर अझै माथि पुगोस् भन्न चाहन्छु। Thank you so much.
Okay, music Pratap Lama के भन्नुहुन्छ?
के भन्नु, प्रतापलाई बधाई छ एकदम। ठुलो भयो प्रताप।
ओके, निशान
सर्वप्रथम त ह्याप्पी बर्थडे होइन, यसलाई मैले 3 चोटि भनिसकेँ, तर एकदम खुसी छु। जे होस् आज यति रमाइलो भयो, भेटघाट पनि मिल्ने भनौँ न, भेटघाट गर्ने मौका पनि जुऱ्यो। Happy birthday.
Gulsan उदाडा, के भन्नुहुन्छ?
अलवेज हम्बल गाई होइन, एकदमै राम्रो मान्छेको आज बर्थडे परेको छ होइन। मनैदेखि भाइलाई चाहिँ एकदम शुभकामना, अनि यसरी नै अझै नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एकदम छाइराख्नु भन्ने।
Thank you.
सागर खै, सागर कहाँ जानु?
भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना छ र एकदमै हरेक वर्ष यसरी हामी जन्मदिन मनाउन पाऊँ तिम्रो, र हरेक वर्ष झन्भन्दा झन् प्रगति हुँदै जाओस्।
वाह वाह,
उत्तरोत्तर एकदमै अनि दीर्घायुको पनि कामना गर्छु र यसरी हामी भेट्न पायौँ सबै हाम्रो आइडल टिम, सबै मिडिया टिम, सबै हाम्रो आइडल परिवार एउटा भेट्न पायौँ, एकदमै खुसी लागिरहेछ र भाइको हरेक वर्ष यसरी जन्मदिन मनाउन पाइयोस्।
अलिक ठुलो स्वरले भन्नु दाइ।
ओके, रवि ओडले पनि भर्खरै प्रवेश भएको छ। सागरको स्पेसल
मेरो स्पिच मलाई त साह्रै बोल्न आउँदैन है। यो चाहिँ मेरो एकदम मिल्ने साथी हो। अनि यसको बर्थडे रहेछ, आउनु त म आउँथेँ, साथीले बोलाउनु म नआउने हुँदै हुँदैन।
झन्डै नआएको।
एकदमै बर्थडेको धेरै धेरै शुभकामना, अनि अझै लाइफमा धेरै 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 प्रगति गर्दै जानुपर्छ है।
सन्तोष दाईले भिडियो कन्फरेन्सको लागि अनुरोध गर्छु म।
अनि भइ पनि रहेको छ, देखिराख्नु भएको छ सबैजनाले। धेरै प्रगति होस्, चाँडै बिहा होस्। होइन, यिनले भनेको भनेको गर्छ क्या, कसले के मानेन कसले के मानेन, बिहा गर्नुपर्छ, चाँडै गर्नु पऱ्यो क्या।
यो आशीर्वाद लागि जाओस्। ओके, विद्याजीले के भन्न चाहनुहुन्छ?
भाइलाई अब त्यही हो, मैले जहिले उसलाई सपोर्ट गरेर आउँछु, मोटिभेट गरेर आउँछु।
बिरामी मान्छे हो।
त्यही हो, ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि अब चाहिँ अगाडि धेरै प्रगति गर्दै जाओस्, त्यही हो। अब दिदीले एउटा भाइलाई के आशीर्वाद।
निलिमाजी के भन्नुहुन्छ?
Special happy birthday दाइलाई। Thank you for inviting us. Just आज नभेटेको दाइहरूलाई नि भेट्ने मौका पाएँ हजुरको birthday. So thank you so much and happy birthday and God bless.
Chhiten दाईलाई म अगाडि आउनुको अनुरोध गर्छु, कल्याण दाई पनि अगाडि आउनु होला। अनि म रवि ओडले पनि।
त्यही नै हो, अब ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे। अनि त्यसपछि एकदम खुसी लाग्यो आज यस बर्थडेमा आउन पाइयो र इन्भाइट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै अझै प्रगति भएको देख्न पाइयोस्। So many many happy returns of
Ravi अगाडि आउनु होला प्लिज। रविले के स्पेसल लिएर आउनु?
म चाहिँ दाइलाई खाना हालेर सम्मान गर्न चाहन्छु।
यो हाम्रो दाइलाई सानो
thank you.
केही भन्न चाहन्छ रवि?
म के भन्न चाहन्छु भने
छितेन दाइ, दाइ अलिकति आएर आउनुहोस्।
ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु, सकियो।
ओके, भीम दाई, भीम केसी दाई केही भन्न चाहनुहुन्छ?
ह्याप्पी बर्थडे टु मेरो भाइ, जस खुसी लाग्यो भाइलाई। किन भागेको, किन भागेको सबै? Thank you, thank you so much.
Okay, यतापट्टिबाट विस गर्नुपर्छ अब सन्ध्याले।
ए, मैले 10 चोटि, यो 12औँ चोटि हो मेरो विस। ह्याप्पी बर्थडे मेरो भाइ, एकदम धेरै प्रगति गर्नु। I love you.
अब सुमितले स्पेसल के भन्नुहुन्छ? भन्नु सर। ओके, भन्नु सर, स्पेसल विस के छ?
मेरो भाइ चौथो पाँचौँचोटि होला है, एकदमै धेरै धेरै शुभकामना, राम्रो होस्, प्रगति होस्।
ओके, बर्थडे सेलिब्रेसन गर्नको लागि दिपेश सर।
मेरो त अब मनमा नै अघि भनिसकेँ, मैले चाहिँ किन फोकस गर्न चाहेँ भन्दाखेरि अब सागर राजीले अघि अलिकति देखेको थियो नि, मैले त्यसलाई चाहिँ एकदमै मजबुत
बिहे चाँडै होस्, बिहे चाँडै होस्।
चाँडै होस्। एकछिन मैले उसलाई बर्थडे केक चाहिँ खुवाएको छैन, एकछिन।
ओके, ल हामी केक खान्छौँ। अनि ओके, प्रविशाजी आउनुभयो भर्खरै, प्रविशाजीको प्रवेश भएको छ। फुल होइन मैले गाउनु पर्ने होइन।
के गरौँ?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।